ब्रेकिङ न्युज, ब्रेकिङ न्युज। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। आजकै मितिबाट नैतिकताका आधारमा भन्दै गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका हुन्। अब को बन्लान् गृहमन्त्री? गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको ठिक कि नदिएको ठिक थियो साथीहरू, सारा नेपाली जनताले कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। भ्रष्ट र माफियाहरूले राजीनामा माग्दै तपाईँले राजीनामा दिनु गलत हो भन्न चाहन्छु। तपाईँको साथमा हामी करोडौँ नेपाली जनता तपाईँको साथमा खडा भएका थियौँ। गृहमन्त्रीज्यू, तपाईँले राजीनामा दिएर नेपाली जनतालाई निराश बनाउनु भएको छ भन्न चाहन्छु म। भ्रष्ट र माफियाहरूले प्रश्न उठाएकै भरमा राजीनामा दिने हो भने त बालन शाहमाथि नै हजारौँ प्रश्न उठेका छन्। प्रधानमन्त्री पठाउने के प्रधानमन्त्रीले अब फेरि नैतिकताको आधारमा भन्दै राजीनामा दिने हो त? यस्तो कदम नचाल्नुहोस् भन्न चाहन्छु। यसरी नै राजीनामा प्रश्न उठेकै भरमा राजीनामा दिँदै जाने हो भने त 5 वर्षसम्म यो दुई तिहाई बहुमतको सरकार कसरी टिक्छ त? कसरी नेपाली जनताले आशा गरेको बमोजिम काम बन्छ त? र कसैले मलाई बलात्कार गर्यो भन्दैला, कसैले यसले भ्रष्टाचार गर्यो भन्दैला, यसरी प्रश्न उठाएकै भरमा राजीनामा दिनु चाहिँ गलत हो। संसदीय समिति बनाउने, संसदीय समितिले छानबिन गर्थ्यो होला होइन, तपाईँले छानबिनमा सघाउनको लागि राजीनामा दिएको त भन्नुभयो, तर तपाईँले गलत गर्नुभएछ गृहमन्त्री सुदन गुरुङज्यू। सारा नेपाली जनता निराश भएछन्। सारा नेपाली जनताले यसको जवाब दिनुपर्नेछ अब।